नमस्ते साथीहरू हैन, आज फेरि म तपाईहरुलाई भिडियो लिएर आएको छु। अनि आज तपाईहरुलाई के को बारेमा भने यस्तो हुन्छ, अब तपाईहरुको मान्छेहरूले चाहिँ अब कतिले कस्तो पनि हुन्छ भने तपाईको यस्तो हुन्छ नि त, अब अनि के अरे अब के कतिले चाहिँ के गर्छ भने अब मैले त अब कति अब भनौँ न कति पापहरू गरिसकेँ, कति मैले अब विगतमा कति पापहरू गरेँ, कति नराम्रो कामहरू गरेँ मैले हैन, नराम्रो कर्महरू मैले गरिसकेको छु हैन। अब चाहिँ मैले कसरी चाहिँ अब पुण्य गरेँ भने चाहिँ के चाहिँ हुन्छ र मेरो हैन, मैले त किनभने मैले धेरै पाप गरिसकेको छु, अलरेडी मैले धेरै पाप गरिसकेको छु। अब पुण्य गरेँ भने चाहिँ के होला र मेरो, अब अहिले पुण्य गरेर चाहिँ के चाहिँ हुन्छ र हैन, मैले त कस्तो नसोचेको पापहरू गरेको छु मैले हैन, अब कस्तो नसोचेको पापहरू मैले गरेको छु, अब चाहिँ मैले पुण्य गरेँ भने चाहिँ के चाहिँ हुन्छ र मेरो भन्ने त्यस्तो सोच पनि हुँदछ है कसै कसैको हैन। अब नहुन सक्छ, नहुन सक्ने होइन, हुन्छ नि त। अब त्यस्तो सोच्ने हो भने चाहिँ यस्तो हो हैन, त्यस्तो सोचेर यस्तो हो, तपाईँले अब जति नै पाप गर्नुभए पनि, जति नै जे विगतमा तपाईँले जति नै जे गर्नुभयो भने अन्जानमा नबुझेर हैन, जतिसुकै तपाईँले पाप गर्नुभए तापनि तर तपाईँले मैले भने यो जुनीमा चाहिँ तपाईँले मैले अब यस्तो गर्दिनँ, यस्तो नराम्रो काम गर्दिनँ हैन। अब मैले विगतमा अब फर इक्जाम्पल तपाईँलाई मैले इक्जाम्पल एउटा सानो इक्जाम्पल के दिन्छु भने, अब विगतमा तपाईँले इक्जाम्पल तपाईँले प्राणी हत्या, धेरै प्राणी हत्या गर्नुभयो अरे हैन। अबदेखि मैले तपाईँको विगतमा हे भगवान् तपाईँको भगवान्हरूको त्रिरत्नको अगाडि गएर चाहिँ कन्फेसन गर्नु पऱ्यो क्या, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको अगाडि गएर हैन कन्फेसन गर्नु पऱ्यो। तपाईँहरूको गुरु छ भने गुरुहरूको अगाडि गएर, नत्र भने ठुल्ठुलो गुरुहरूको अगाडि गएर, नत्र भने अब गुरुहरू छैन हैन भन्यो भने तपाईँको बुद्ध भगवान्हरूको मूर्तिहरूको अगाडि गएर हैन कन्फेसन गर्नु पऱ्यो क्या, हे बुद्ध भगवान् मैले विगतमा कति मैले जानी नजानी हैन, नत्र भने तपाईँहरूको छोसममा त घरमा तपाईँको भगवान थान होला हैन, त्यहाँ तपाईँ छोसम बनाएको हुन्छ, भगवान थान बनाएको हुन्छ, त्यहाँ अगाडि बुद्ध भगवान्को फोटोहरू हुन्छ, उहाँहरूको अगाडि गएर हैन कन्फेसन गर्नु पऱ्यो तपाईँले हैन। भनौँ न अब त्यहाँ क्षमा माग्नु पऱ्यो क्या, अब मैले विगतमा कति पापहरू गरेँ हैन, कति पापहरू मैले अन्जानमा नबुझेर मैले कति पापहरू गरेँ भगवान्, अब आइन्दा उपरान्त म यस्तो पाप गर्दिनँ भगवान् भनेर त्यो अब त्यो त्यहाँदेखि ठ्याक्कै गर्दिनँ भने अब त्याग्नु सक्यो अझ राम्रो क्या, त्यागेर हैन भन्यो भने विगतमा मैले चाहिँ कति प्राणी हत्या गरेँ भगवान्, अब म कुनै प्राणी हत्या गर्दिनँ हैन। अब प्राणी हत्या गर्दिनँ भन्नाले अब माछा मासु खानु पनि प्राणी हत्यै हो वास्तवमा हैन। मान्छेले चाहिँ प्रत्यक्ष मारेको मात्रै प्राणी हत्या भनेर बुझ्छ हैन, त्यो खानु पनि प्राणी हत्या नै हो हैन। अनि त्यो प्रत्यक्ष हुन्छ नि अब तपाईँको लागि कसैले तपाईँको लागि मारिदिएर त काटेर खानु भनेको नि त्यो पनि प्राणी हत्या नै हो क्या हैन। अनि त्यसरी अब त्यसरी हो सोच्यो भने चाहिँ त्यही भएर मैले माछा मासु सबै खाँदिनँ, सबै त्यागिदिन्छु म, सबै म त्यस्तो गर्दिनँ, विगतमा अब त्यस्तो मैले पापहरू गर्दिनँ भगवान् हैन भनेर तपाईँले त्याग्नु सक्नुभयो भने हैन, त्याग्नु सक्नुभयो, माछा मासु खानु भएन हैन, तपाईँको एकदमै तपाईँको त्यसरी तपाईँको माछा मासु नखाने, काटमार नगर्ने, त्यसरी तपाईँले टक्क त्याग्नु सक्यो भने विगतमा तपाईँले जति पनि प्राणी हत्या गरेको पनि जे पनि त्यस्तो जतिसुकै भए पनि हैन त्यो सबै माफ हुन्छ क्या हैन, माफ हुन्छ। तर आफूले बाटो चेन्ज गर्नु पर्यो, भित्रै मनबाट बोल्नु प्रतिज्ञा पनि लिनु पर्यो हैन, प्रतिज्ञा लिनु पर्यो। अनि प्लस तपाईँले अब उहाँ त्यसको लागि तपाईँले कुशल कर्महरू गर्नु पर्यो क्या हैन। बुद्ध भगवान् तपाईँलाई मन नम्बर वान त तपाईँलाई यस्तो नम्बर वान त तपाईँलाई पश्चाताप हुनु पर्यो क्या। तपाईँले जुन गल्ती गर्नुभयो नि तपाईँलाई गल्तीको तपाईँलाई पश्चातापै छैन, मनमा रिग्रेटै छैन भने त तपाईँको पाप त तपाईँको त त्यो उयो त हुँदैन नि त हैन, तपाईँको पाप त माफ त हुँदैन हैन। त्यसको लागि तपाईँलाई के हुनु पर्यो भन्दाखेरि उयो हुनु पर्यो, तपाईँलाई त्यो पहिला पश्चाताप हुनु पर्यो, ठुलो मनमा पश्चाताप हुनु पर्यो। पश्चाताप पनि कस्तो खालको हुनु पर्यो भने फर इक्जाम्पल हैन, अब तपाईँको त्यो तपाईँको खानामा हैन, तपाईँले खाना खाने खानामा कसैले बिख हालिदियो भने हैन, बिख हालिदियो भने चाहिँ अब त्यो खानामा तपाईँले बिख कसैले तपाईँलाई लुकेर तपाईँलाई बिख हालिदियो, बिख हालेको खाना दियो, तपाईँले खानुभयो हैन, मजाले खानुभयो, तर तपाईँलाई थाहा भएन। अनि पछि तपाईँले खाइसकेपछि हैन, खाइसकेपछि तपाईँले खानु भइसकेपछि कस्तो हुन्छ, तपाईँले खाना खाइसक्नु भयो हैन, खाइसक्नु भएपछि तपाईँले अनि पछि तपाईँलाई थाहा भयो होला, पछि तपाईँ खाइसकेपछि तपाईँलाई थाहा भयो कि ओहो यो चाहिँ खानामा त बिख रहेछ भन्ने कुरा तपाईँलाई पछि थाहा भयो हैन। पछि थाहा हुने बित्तिकै तपाईँलाई कस्तो हुन्छ त्यतिखेर, ला मैले त बेकारमा खाएछु यार, नखाएको भए नि हुने रहेछ भनेर कस्तो पश्चाताप हुन्छ नि त, ला अब म मर्छु यार, अब म मर्ने भयो हैन, अब म यस्तो खाना खाएछु मैले थत्तेरी कस्तो यार मैले थाहा पाइनँ यार, झुर भयो यार भनेर हुन्छ नि, त्यस्तो सोच हुन्छ नि हैन। हो त्यो खालको सोच आउनु पऱ्यो अरे क्या पाप गरिसकेपछि हैन, त्यो खालको पहिला पश्चाताप आउनु पऱ्यो मनमा सर्वप्रथम। पश्चातापै छैन भने चाहिँ हुँदैन है फेरि हैन, तपाईँको पाप चाहिँ कट्टी हुँदैन। एकदम मनमा मैले गर्नु नहुने काम गरेछु भनेर ठुलो पश्चाताप हुनु पऱ्यो मनमा। अनि त्यो पश्चाताप भएपछि हैन, त्यसपछि अनि के गर्नु पर्यो, तब बुद्ध भगवान्हरूको बुद्ध धर्मसँगको अगाडि गएर चाहिँ कन्फेसन गर्नु पर्यो, हे भगवान् मैले अब विगतमा कति पापहरू गरेँ नबुझेर होइन, अब आइन्दा उपरान्त म यस्तो पापहरू गर्दिनँ होइन, म मेरो ज्यानै गए पनि म यस्तो पापहरू गर्दिनँ, मलाई माफ गरिदिनुहोस् भगवान् भनेर उहाँहरूको अगाडि त्यसरी गर्ने। अनि त्यसपछि अनि राम्रो कामहरू गर्ने, जस्तो कि अब प्राणदानहरू गर्ने होइन, प्राणदानहरू तपाईँले पापहरू धेरै गर्नुभएको छ भने तपाईँको छेतर गर्ने, छेतर भन्नाले तपाईँको हुन्छ नि अब तपाईँको अब तपाईँलाई भन्नै पर्दा तपाईँ जस्तो कोही बाख्राहरू तपाईँको काट्नु निश्चित भइरहेछ, त्यहाँ अब मर्ने निश्चित छ, अब एकछिनमा पुरा ऊ काट्नुलाई एकदम रेडी पारेछ, त्यस्तो बाख्राहरू तपाईँ सकियो भने तपाईँलाई नकाट्नु भयो भाइ, यसको तपाईँ त्यतिकै नकाट्नु भने अहिलेको जमानामा त कसैले मान्दैन होइन, उसको लागि फाइदाको लागि उसले काट्नै खोज्छ। तर तपाईँले मैले गएर होइन भाइ यसको तपाईँले नकाटिदिनुहोस् अरे होइन, तपाईँलाई यो काटेर नाफा कति आउँछ त्यो नाफा म दिन्छु बरु होइन, म दिन्छु क्या तपाईँलाई होइन, म दिन्छु, उहाँलाई छोडिदिनु सक्नुहुन्छ भने होइन। अब पैसा छ, पैसा सबैसँग त पैसा न, पैसा भएको मान्छेहरूसँग कुरा गरेको, पैसा कोहीसँग त पैसा हुन्छ नि होइन, त्यो जस्तो पैसा छ भने आफ्नो हैसियत छ भने चाहिँ अनि उहाँको पैसा कति लाग्छ म दिन्छु, त तपाईँले उहाँलाई छोडिदिनु भनेर अब तपाईँले त्यो बाख्रालाई कसैलाई छोडिदियो भने होइन, छोडिदियो भने चाहिँ तपाईँलाई कस्तो हुन्छ भने तपाईँको विगतमा तपाईँले जति पापहरू गरे त्यो पनि तपाईँको कटी हुँदै जान्छ, कटी हुन्छ क्या। अनि तपाईँ बाटै चेन्ज गर्नुभयो नि त, तपाईँ बाटै चेन्ज गरेर प्रतिज्ञा गर्नुभयो भने चाहिँ त्यो तपाईँको पापहरू जति गर्नुभए पनि तपाईँको कटी हुन्छ होइन। अब उदाहरण छ क्या है, बुद्धकै पालामा पनि कति पहिला नराम्रो बाटोमा हिँडिरहेको, आफ्नो बाउ मारेको होइन, अनि अब देवदत्त भन्ने अब त्यस्तो एकदमै महापापीहरू, त्यस्तोहरू त पछि राम्रो भयो होइन, राम्रो बाटोमा गएर अरहतहरू भयो, ठुल्ठुलो सिद्ध भयो, सिद्धहरू भयो होइन बुद्धिस्टमा भने होइन। तपाईँ त हुन्छै हुन्छ नि, किन नहुने होइन, होइन जान्ने नजान्ने मान्छे नराम्रो बाटोमा हिँडिरहेको हुन्छ, तर बाटो चेन्ज गऱ्यो भने तपाईँ नर्कमा जानु पर्दैन होइन, तपाईँलाई पापको त्यो भोग्नु पर्दैन क्या होइन। तर तपाईँले जिउँदो पछि तपाईँ मरिसकेपछि त्यो रिग्रेट भएर काम छैन, जिउँदोमै तपाईँले आफ्नो बाटो परिवर्तन गर्नुभयो, चेन्ज गर्नुभयो होइन, तपाईँले उहाँ त्रिरत्नको अगाडि तपाईँलाई कन्फेसन गरेर भगवान् मैलेबाट विगतमा धेरै पापहरू गरेँ, अब आइन्दा यस्तो पापहरू मबाट गर्दिनँ, मैले यस्तो एकदमै उयो गरेँ भने मनमा एकदमै ठुलो पश्चाताप लिएर तपाईँले त्यसरी गर्नुभयो भने तपाईँको पाप जान्छ होइन, त्यसमा तपाईँ निराश हुनुपर्ने आवश्यकता छैन होइन। अनि त्यो गरेर अनि आफ्नो त्यसपछि चाहिँ पापहरू नगरेको बेस होइन, नगरेको त्यसरी गर्नुभयो भने त्यसरी गऱ्यो भने राम्रो होइन। अनि त्यही भएर पापमा भएको एउटा गुण चाहिँ के छ भन्दाखेरि तपाईँको भनौँ न त्यो तपाईँको पानीले पखालेर जाने होइन अरे क्या, पाप भनेको चाहिँ पानीले पखालेर त्यो जाने चिज होइन अरे क्या होइन। मैले भने नि पाप जाने भनेको यही हो मैले तरिका होइन, पानीमा गयो नुहाएर पाप जाने होइन, त्यसरी हो होइन। अनि तपाईँलाई मैले भनिहालेँ नि पाप तपाईँले पखाल्नु भएन, त्यसरी गर्नु भएन, पश्चाताप गर्नु भएन भने पछि के हुन्छ भने त्यसले तपाईँको दुःखको रूपमा आइदिन्छ तपाईँलाई होइन। मान्छेलाई दुःख हुन्छ, कति दुःख भइरहेको हुन्छ नि, त्यो सबै पापको परिणाम हो क्या, परिणाम हो क्या होइन। अनि तब पुण्य चाहिँ तपाईँको सुखको बिउ हो भने पाप मैले बारम्बार भनिरहेको छु दुःखको बिउ हो क्या। तपाईँले आज त्यो गरिसकेपछि त्यो एक न एक दिन तपाईँलाई त्यसले परिणाम दिन्छ क्या होइन। त्यो अहिले नै दिनुपर्छ भन्ने छैन नि त होइन। तपाईँलाई एकचोटि त्यो आएपछि टक्कै तपाईँले अब त्यसको परिणाम तपाईँलाई पाउँछ क्या होइन। अनि त्यसरी तपाईँ त्यही भएर तपाईँ गर्नु भएन होइन, सर्वप्रथम तपाईँ त्यसरी गर्नु पऱ्यो। अनि त्यसपछि अब बुद्ध धर्ममा लाग्ने नै हो, तपाईँ गर्ने मजाले गर्ने हो भने अध्ययन अभ्यास गर्ने। पहिला हामीले शील समाधि प्रज्ञा भन्छ। जब तपाईँको शील समाधि प्रज्ञा भनेको पहिला शील होइन, शील समाधि प्रज्ञा भन्छ क्या। पहिला तपाईँको शील राम्रो हुनु पऱ्यो क्या। जब तपाईँको शील राम्रो हुन्छ नि त्यसपछि तपाईँको समाधि राम्रो हुन्छ क्या। तपाईँको एकैचोटि तपाईँको समाधि राम्रो हुने होइन नि त, स्टेप बाई स्टेप छ नि त। पहिला शील राम्रो हुनु पऱ्यो। शील भन्नाले तपाईँको एकदम भनौँ न अब शील भनेको चाहिँ कस्तो भन्दा डिसिप्लिन। अब एउटा इङ्ग्लिसमा भन्नुपर्दाखेरि त त्यसलाई अब डिसिप्लिन भनौँ न, नेपालीमा भन्नुपर्दाखेरि अनुशासन भन्छ नि होइन, हो त्यो क्या अनुशासन। अनुशासनमा बस्नु पऱ्यो क्या होइन। जे पायो त्यो गरेर मिल्दैन नि त धार्मिकमा लागेको मान्छे होइन। अनि त्यही भएर अब पञ्चशीलहरू लिनु पऱ्यो। अब साधारण मान्छे हो भने अब भिक्षुहरू हो भने त उहाँहरूको आफ्नै किसिमको शील हुन्छ होइन, धेरै शील हुन्छ। अब भिक्षु होइन साधारण मान्छे हो भने, गृहस्थी हो भने पनि अब उपासक उपासिकाहरू हो भने चाहिँ अब त्यो मैले भने नि पञ्चशील लिनु पऱ्यो होइन। आजदेखि म प्राणी हत्या गर्दिनँ, आजदेखि म झुटो बोल्दिनँ होइन, आजदेखि म व्यभिचार गर्दिनँ होइन, आजदेखि म भनौँ न अब जहाँ रक्सी खाँदिनँ होइन, त्यस्तो किसिमको शीलहरू पञ्चशीलहरू लिनु पऱ्यो क्या होइन। अनि अब 10 अकुशल कर्महरू 10 अकुशल कर्म त्यागेर 10 कुशल कर्महरू गर्नु पऱ्यो।
10 अकुशल कर्महरू के के हो योभन्दा पहिले मैले भिडियोमा भनिसकेको छु होइन। वचनबाट शरीरबाट 3वटा अकुशल कर्म गर्नु भएन, वचनबाट 4वटा अकुशल कर्म गर्नु भएन, अनि मनबाट 3वटा अकुशल कर्म गर्नु भएन। त्यो सबै त्यागेर 10 कुशल कर्म गर्नु पऱ्यो क्या होइन। अनि त्यो सब तपाईँले गर्नुभयो भने जस्तै प्राणी हत्या तपाईँले धेरै गर्नुहुन्छ भने प्राणी हत्या त्यागेर तपाईँ के गर्ने भने तपाईँको जिम्मा गर्ने। जब तपाईँ बर्खातिर तपाईँ बर्खा भनौँ न बर्खातिर तपाईँ बाटोतिर हिँडिरहेछ भने कतिवटा किराहरू जस्तो यो होइन कि तपाईँ प्राणदान भनेको चाहिँ एकदम ठुलोको खसीको मान्छेको मात्रै गरेर त्यो प्राणदान हुने अनि सानोको त्यो किरा फट्याङ्ग्राको चाहिँ गरेर नहुने त्यस्तो होइन। पुण्य बराबरै हो होइन। तपाईँको कस्तो हुन्छ भने तपाईँको कस्तो हो त्यसको पनि प्राणदानै हो, त्यसलाई प्राणदान न त्यो यो चाहिँ प्राणदान होइन है भन्नु मिल्दैन क्या। तपाईँ एउटा तपाईँ बर्खामा तपाईँ बाटोमा हिँडिरहनु भएको छ, बाटोमा हिँड्दाखेरि तपाईँले एउटा किरा यस्तो पानीमा बगेर आएको एउटा किरा देख्नुभयो, तपाईँले यसो देख्नुभयो, देखेर तपाईँ नदेखे जस्तो गरेर जानुभयो भने चाहिँ राम्रो भएन होइन। तर तपाईँले ठ्याक्क देखेर किरा यस्तो पानीमा यस्तो बगेर आइरहेछ भने त्यो किरालाई तपाईँले यसो पत्तामा उठाएर होइन, पत्तामा उठाएर तपाईँले सेफ साइडमा लगेर चाहिँ एकदम सेफ भएको ठाउँमा लगेर गएर छोडिदिनु भयो भने त्यो पनि उहाँको प्राणदान भयो क्या त्यो किराको होइन, प्राणदानै भयो क्या त्यो होइन। अनि अब त्यस्तो किराहरूलाई बचाउने, अब न त्यो पशुहरूलाई होइन, त्यस्तोहरूलाई तब प्राणदान दिने, त्यस्तो गऱ्यो भने तपाईँको धेरै तपाईँको उयो हुन्छ होइन। अनि त्यसरी तपाईँको त्यो प्राणी हत्याको सट्टामा त्यो प्राणी हत्या त्यागेर त्यस्तो कामहरू गर्ने होइन। अनि तपाईँको अब अहिलेको मान्छेले पैसा त अब जसरी नै कमाए पनि जे कमाए पनि त्यसमा अलिकति पाप त अलिकति मिसिएकै हुन्छ होइन, नमिसेको होइन। अब त व्यापार व्यवसाय गऱ्यो भने त्यहाँ झुटो बोल्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यसमा अलिकति पाप त मिक्स त हुन्छै हुन्छ। त्यो पाप नभइकन त्यसले कमाएको त्यतिकै सत्यहरूले कमाएको त हुँदैन होइन। त्यसले जागिरै गरे पनि जे गरे पनि जस्तोसुकै गरे पनि त्यहाँ पाप अलिकति मिक्स भएको हुन्छ। अब जागिरै गरे पनि उसले अलिकति ठगा हाकिमहरूबाट ठगेर कसैले कमाएको हुन्छ उसले होइन, कसैले अब चोरेर कसैले लुटेर कमाएको हुन्छ क्या। अब चोर्नु लुट्नु भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो प्रत्यक्ष चोरेकोलाई मात्रै चोरेको भन्दैन क्या। तपाईँले अब एउटा जागिर गरिरहेछ होइन, जागिर गरिरहनु भएको छ, तर तपाईँले घुस खानुभयो होइन, त्यो पनि चोरेकै भयो क्या, चोरेकोमा आयो, अकुशल कर्ममा आयो क्या त्यो पनि। यो होइन कि प्रत्यक्ष चोरेको मात्रै चोरेको अनि प्रत्यक्ष नचोरेको चाहिँ त्यो चोरेकोमा नआउने, त्यस्तो चाहिँ होइन है होइन। अनि त्यो तपाईँको जागिर गर्दाखेरि तपाईँले घुस लिनुभयो होइन, कसैबाट घुस खानुभयो होइन, अनि त्यस्तो अनि कसैको लुट्नुभयो, कसैको ठग्नुभयो तपाईँले, त्यो सबै तपाईँको चोरेकै भयो क्या, त्यो चोरेकोमै आउँछ क्या त्यो, होइन, त्यो अकुशल कर्ममै आउँछ होइन। त्यो अकुशल कर्ममा नआउने होइन फेरि, त्यो सिधा चोरेको मात्रै चोरेको होइन। अनि त्यसरी त ठगेको, त्यो लुटेको नचोरेको, त्यो चोरेकोमै, त्यो तपाईँको सबै चोरेकोमै पर्छ। अनि त्यो सबै त्यागेर होइन तपाईँको अब जसरी अब कमाउनु त परिहाल्छ होइन, अब बाँच्नु पर्यो। कमाउँदाखेरि नि मैले अब म मेरो प्रत्यक्ष म एकदमै टन्न हुनु गरेर कमाउँछु, त्यसरी त्यो मानसिकता लिएर होइन कि होइन, अब म बाँच्नुको लागि कमाउँछु होइन, मेरो बालबच्चा पढाउनुको लागि होइन, मेरो गुजारा चल्नुको लागि भनेर त्यसरी सम्झिनु पऱ्यो क्या होइन। अनि त्यसरी तपाईँको गरेर त्यसरी तपाईँको त्यसरी राम्रो उ गरेर त्यसरी गर्ने र जसरी कमाए पनि अब अलिकति पाप त मिक्स त हुन्छै, अब पैसा त कमाउनै पर्छ होइन। तर त्यो कमाएको पैसाबाट तपाईँको राम्रो कामहरू पनि गर्ने क्या होइन। जसरी कमाए पनि अहिलेको जमानामा तपाईँको त्यसमा तपाईँ पाप मिक्स नभएको मैले त्यसो त खासै कमाइने कुनै पनि देखेन होइन। त जागिरै गरोस् या तपाईँ व्यापार व्यवसाय गरोस् होइन, व्यापार व्यवसाय पनि झुटो त 10वटा झुटो बोल्नु पऱ्यो होइन, अब अरूलाई ठग्नु पऱ्यो, अरूलाई के के गर्नु पऱ्यो, तपाईँ जसरी भए पनि तपाईँको त्यहाँ पाप मिक्स चाहिँ नभएको कमाइहरू चाहिँ मैले देखेन कि लगभग होइन। अनि त्यही भएर तपाईँको जसरी कमाए तापनि चलो ठिकै छ, त्यसरी कमाउनु त हुँदैन वास्तवमा, अब के गर्ने, बाँच्नु नै पऱ्यो होइन। त्यही भएकोले होइन अनि त्यस्तो भयो भने चाहिँ तपाईँको त्यस्तो त्यो अलिकति त्यस्तो गरेर त्यो कमाएको पैसा त्यसरी कमाएको पैसा आफूले मात्रै खानु भन्दा पनि होइन, यसो राम्रो कहिलेकाहीँ मैले भनिहालेँ नि राम्रो काममा नि युज गर्ने क्या होइन, सामाजिक कामहरू युज गर्ने। तपाईँ जस्तो अब भनौँ न अब कुनै अनाथ आश्रमतिर गएर तपाईँ दान कहिले कहिले त्यसो त अलिकति पैसा कमाएको छ भने दान दक्षिणाहरू दिने होइन। अनि त्यसपछि तपाईँको त्यस्तो पैसाहरू कमाएको छ भने तपाईँ मैले भने तपाईँले एकदम अब 20,000 कमाउनु भयो, 20,000 कमाउँदाखेरि तपाईँको होइन लो तपाईँको लो 20,000 कमाउँदाखेरि होइन, 20,000 कमाउँदाखेरि तपाईँले बेसी कमाउनु बेसी दिनु सकेन भने त 100 रुपियाँ त दिनु सक्यो नि होइन, 100 रुपियाँ त दिनु सक्यो नि त होइन। 100 रुपियाँ तपाईँले दान दक्षिणा छुट्याउने, दान दक्षिणा राम्रो काममा लगाउने होइन। अनि तपाईँको अब जसले तपाईँको त्यसरी तपाईँको लाखौँ कमाइरहेछ भने होइन, लाखौँ कमाइरहेछ भने त दिनमा त्यो 2 लाख 3 लाख कमाइरहेछ भने त्यसले अब 1000, 2000, 1000 होइन, 500, 1000 रुपियाँ तपाईँ त्यति त छुटाउनु सक्छ नि त, त्यति त मान्छेमा हुन्छ नि त होइन, त्यति त मान्छेले गर्नु सक्छ। त्यति चाहिँ तपाईँको दान दक्षिणामा दिन दुखीहरूलाई होइन, त्यसरी तपाईँको त्यसरी गर्नु, त्यसरी तपाईँले गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै तपाईँको त्यो चाहिँ एकदम राम्रो हुन्छ क्या है। अन्त तपाईँको त्यो चाहिँ एक त तपाईँ नराम्रो तरिकाले कमाएको छ, अनि त्यो कमाएको पैसा आफ्नै स्वार्थको लागि मात्रै पुरा भइरहेछ, गरिरहेछ भने चाहिँ होइन, त्यो चाहिँ तपाईँको राम्रो भएन क्या है। त्यो चाहिँ तपाईँको कुनै पनि हालमा राम्रो हुँदैन होइन। त्यही भएर चाहिँ तपाईँको कसो छ भने तपाईँको त्यो त्यसरी गरेको पैसा राम्रो कामहरू पनि तपाईँ युज गर्नुपर्छ क्या। हुन त तपाईँको जसरी कमायो नि पाप त त्यसमा हुन्छै हुन्छ, तर पनि अब त्यसमा त्यो कमाएको पैसा आफैले मात्रै गर्दा पनि तपाईँ दिन दुखीहरूलाई अनि तपाईँको हुन्छ नि तपाईँको एकदम धर्मात्मामा त तपाईँको अब किताब अहिले कति तपाईँको त्यो टिबेटनको किताबहरू तपाईँको भनौँ न अनुवाद गरिरहेको छ, त्यस्तोहरूमा तपाईँको होइन गुम्बाहरू बनाउँदाखेरि दान दक्षिणाहरू दिनु सक्ने, भिक्षुहरूलाई दान दक्षिणा दिनुभयो भने होइन त्यो एकदमै अपार पुण्य हुन्छ क्या होइन। पुण्य त्यसको एकदमै जसरी भए पनि तपाईँले त्यो पैसा तपाईँले आफैले मात्रै गर्नु भएन नि त होइन। अनि त्यसरी हो क्या साथी, अनि त्यसरी हो होइन। अन्त त्यो त्यसरी नै हो तपाईँको अब अनि त्यसरी गर्नुपर्छ होइन, त्यसरी तपाईँको त्यसरी गर्नुपऱ्यो। अनि मैले योभन्दा पहिले पनि भनेको छु, मान्छेहरूले अहिले तपाईँको धेरै जसोले अब कतिले मान्छेले अब छोराको बर्थडे, छोरीको बर्थडे पार्टी भन्यो, तपाईँको माछा मासु काट्यो, यताउता दायाँ बायाँ धेरै गर्छ नि त मान्छेले होइन। त्यो सबै चाहिँ तपाईँको पछि आफैलाई नर्कमा जाने बाटो बनाएको हो कि। अब मान्छेलाई अहिले जिउँदोमा नर्क भन्दाखेरि खासै वास्ता हुँदैन होइन, वास्ता हुँदैन क्या होइन। अनि त्यही भएर चाहिँ अब पछि त्यो आफ्नो नर्कमा जाने बाटो बनाएको, त्यसरी बनाउनु भएन साथी हो होइन। एकदमै आफूले एकदमै सचेत हुनुपऱ्यो, होस गर्नुपऱ्यो होइन। मैले भनिहालेँ त्यो सधैँ मैले भनिरहेँ, दश अकुशल कर्महरू गर्नु भएन, त्याग्नु पऱ्यो। तपाईँको अब बुद्धिस्टमा तपाईँको मैले भने तिनवटा शिक्षा हुन्छ, शील, समाधि, प्रज्ञा भन्ने क्या होइन। तपाईँको शील राम्रो भयो भने तपाईँको समाधि राम्रो हुन्छ, समाधि राम्रो भयो भने प्रज्ञा हुन्छ क्या, प्रज्ञा। शील भनेको चाहिँ तपाईँको मैले भनिहालेँ नि, तपाईँको एकदमै अनुशासनमा बस्नु होइन। तपाईँले शील भनेको यस्तो हो, तपाईँको जो मान्छेको एकदमै राम्रो शीलमा बसेको हुन्छ नि, ऊ एकदमै अब दश अकुशल कर्महरू त्यागेर अरूलाई झुटो नबोल्ने, अरूलाई चुग्ली नगर्ने, अरू व्यभिचार नगर्ने, त्यस्तो मान्छेहरूको होइन पुण्य आफै वृद्धि भइरहेको हुन्छ। उसले केही नगरे पनि उसको पुण्य आफै बढिरहेको हुन्छ क्या। ल आजलाई म यतिमै समाप्त गर्छु। भवतु सर्वमङ्गलम।